Her name, Mamta!
ममता मिसिङ केसमा पछिल्लो अवस्था। ममताको सम्बन्धमा कतिपय नचाहिँदा हल्ला पनि चलाइरहेका छन्। आखिर को हुन् त यस्तो हरकत गर्ने? आजको हेरिङमा अदालतमा के के भयो, कस्ता कस्ता प्रमाणलाई मान्यता दिएको छ, आखिर के प्रमाण भेटियो अहिलेसम्म, साथै हिजो मात्र घर खान तलासी गरियो, के के प्रमाण भेटिए, यसै विषयमा रहेर पूरा जानकारी दिएका छौं। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, दोषीलाई कस्तो सजाय हुनुपर्छ, त्यो पनि तल कमेन्ट बक्समा प्रतिक्रिया छोड्नुहोला। दर्शकवृन्द, अमेरिकाबाट ममता काफ्लेको केसलाई नजिकबाट बुझ्नु भएको एकजना व्यक्तिको कुरा पनि सुनौ है त। उहाँ यस विषयमा के भन्नुहुन्छ, साथै अहिलेसम्म के के भएको छ, पूरा जानकारी यसै भिडियोमा रहेको छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। बाँकी भिडियो हेर्नुहोस् है त।
हजुर साथीहरू, तपाईहरुलाई आज सेप्टेम्बर 13 तारिकमा कोर्टमा चाहिँ ममताको केसमा के भयो, आज चाहिँ जुन नरेश पक्षका पब्लिक डिफेन्डरहरूले एउटा हियरिङ राखेका थिए, एउटा ब्राडी मोसन भनेर उनीहरूले लिएर आएका थिए, त्यो मोसनमा के भयो त भन्ने विषयमा अपडेट गराउँदैछु। आजको मोसनको मुख्य उद्देश्य भनेको चाहिँ नरेश पक्षका पब्लिक डिफेन्डरहरूले चाहिँ सरकारी पक्षबाट कमनवेल्थका भर्जिनियाका जुन लयरहरूले भेला पारेका, जम्मा गरेका पछिल्लो अवस्थाका चाहिँ प्रमाणहरू जति पनि छन् ती प्रमाणहरू चाहिँ हामीले पनि पाउनु पर्यो भनेर चाहिँ मोसन आएको हो। नरेश पक्षका वकिलले आज माग गरेका कतिपय प्रमाणहरूमध्ये चाहिँ विशेष गरेर ममता जुलाई 27 तारिक प्रिन्स विलियम काउन्टीको हस्पिटल सिस्टमबाट निक्लिँदै गर्दाको भिडियो फुटेज अनि त्यस पछाडि उनको चाहिँ फोनको डेटाहरू, टेक्स्ट मेसेजको डेटाहरू अनि विभिन्न टेस्ला कारको चाहिँ डेटाहरू लगायत 6-7 किसिमको डेटाहरू चाहिँ उनीहरूले मागेका रहेछन् सरकारी पक्षसँग, सरकारी वकिलहरूसँग। र यो ब्राडी रुल भन्ने चाहिँ जुन छ, यो चाहिँ संविधान प्रदत्त रूपमा कुनै पनि अभियोग लागेका नागरिकलाई चाहिँ उसलाई यदि त्यो प्रमाणहरू प्राप्त गर्दा अभियोगबाट निर्दोष साबित हुन सक्छ भने त्यो प्रमाणहरू चाहिँ सेयर गर्नुपर्छ भन्ने पनि चाहिँ एउटा अधिकार रहेछ। त्यो अधिकार अनुसारै यो मोसन आएको हुँदा चाहिँ त्यो विभिन्न 7-8 थरी चाहिँ प्रमाणहरू उनीहरूले मागेकोमा जजले चाहिँ त्यो हस्पिटलबाट निक्लिँदै गरेको कालो कारमा, सेडान कारमा चढेर गएको भन्ने जुन छ नि, हो त्यसको भिडियो फुटेज चाहिँ दिनु, तर अरू चाहिँ दिन मिल्दैन भनेर चाहिँ जजले आदेश दिनुभयो। फैसला झट्ट हेर्दाखेरि स्वागतयोग्य नै जस्तो देखिन्छ, किनभनेदेखि ममताको पक्षबाट हेर्दाखेरि, किनभने त्यत्रा धेरै प्रमाण मागेकोमा जजले कमसेकम केही मात्र दिनुभयो। अनि अर्कोतिर चाहिँ यतातिर ममताको पट्टिका कमनवेल्थका लयरहरूले चाहिँ त्यो दिन मिल्दैन, किनभनेदेखि यो ब्राडी रुल भनेको चाहिँ जो पाए त्यहीलाई लागू गर्न पनि मिल्दैन, यिनको हकमा त अझ मिल्दैन, किनभनेदेखि 27 तारिकको एभिडेन्स किन दिने, जबकि 31 तारिकसम्म त उनीहरू बुढाबुढी सँगै बसेर खाना खाइरहेछन् भन्दा यो केसमा चाहिँ नरेशकै भनाइअनुसार पनि 31 तारिकमा त खोले साग र भात खाएको भनेका छन् उनले। भनेपछि ममता हराएको कुरा चाहिँ 27 तारिकदेखि हराएकै हुन् कि भन्ने उनीहरूले जुन प्रमाणित गर्न खोजे, त्यहाँ चाहिँ जजको अगाडि किन तिमीहरूलाई प्रमाण चाहियो त भन्दाखेरि चाहिँ उनीहरूले होइन सके ममता चाहिँ 27 तारिकबाट त्यो कार चढेर गएदेखि नै हराइरहेको हो, त्यो कार कसले चलाएको हो, त्यो मान्छेले पो लुकाएको छ कि अथवा उसले पो कहीँ लगाएको छ कि अथवा ममता त्यहाँबाटै भागेकी हो कि होइन। त्यसले गर्दाखेरि चाहिँ ममता अहिलेसम्म मरेकै छ भनेर पनि कसरी भन्न सकिन्छ, ऊ जीवितै पनि हुन सक्छ भन्ने चाहिँ उनीहरूको रहेछ। अब त्यो डेटालाई यता पब्लिक डिफेन्डरले नरेशको पक्षबाट कसरी प्रयोग गर्छन्, किन प्रयोग गर्छन्, अझै धेरै कुरा त भोलि पर्सि झन् देखिँदै जाला, अरू मोसनहरू पनि उनीहरूले राख्दै जालान्। तर अब पर्सि 16 तारिक एउटा मेजर हियरिङ छ, जसबाट चाहिँ यता नरेश पक्षबाट माग भए अनुसारै स्पिडी लको पनि अधिकार दिइसकिएको छ, जस अनुसार चाहिँ 5 महिनाभित्रमा, अब 16 तारिकदेखि 5 महिनाभित्रमा चाहिँ उनलाई अभियोग साबित गर्न सक्नुपर्छ सरकारी वकिलहरूले।
तर त्यो अभियोग साबित गर्ने भनेको चाहिँ डेड बडी लुकाएको, concealment of the dead body भन्ने केसको मात्रै हो, जुन फेलोनी नम्बर 6 को मात्र अभियोगमा हो। अहिलेसम्म मुद्दा चलिरहेको पनि फेलोनी 6 को मात्रै हो। अहिले चाहिँ अब सरकारी पक्ष, सरकारी वकिलहरू, प्रहरीहरूले चाहिरहेको चाहिँ के छ त भने नरेशलाई त्यो हत्या पनि उनैले गरेको हो है भनेर यो केसलाई चाहिँ प्रमोट गर्ने अथवा चाहिँ नयाँ एउटा चाहिँ फेलोनी नम्बर 1 क्यापिटल मर्डर भन्ने हुन्छ, त्यो अन्तर्गत उनलाई चाहिँ मुद्दा हाल्न खोजिरहेका छन्। त्यसकारण त्यो मुद्दा आउनु अगाडि नै नरेश पक्षका लयरहरू के चाहन्छन् भने होइन, ममता जीवितै छ, ऊ चाहिँ 27 तारिकदेखि काहीँ हराइरहेछ भन्ने प्रमाणित गराउन चाहन्छन्। यदि त्यो प्रमाणित भइदियो र जजले ए हो त नि साँच्ची भनेर चाहिँ त्यो फैसला चाहिँ गरिदिए भने अब नरेशमाथि न मृत्यु के अरे त्यो चाहिँ हत्या गरेको अभियोग लाग्छ, न चाहिँ डेड बडी लुकाएको अभियोग लाग्छ। उनी चाहिँ नम्बर 1मै फर्स्ट प्रथम दृष्टिमै उनी चाहिँ निर्दोष साबित भएर खुलम खुला बाहिर जान पाउँछन्। यदि यो 27 तारिकवाला जुन उनीहरूले अहिले जिती लिन खोजिरहेछ पब्लिक डिफेन्डर पक्षबाट, त्यो पक्षबाट चाहिँ केस यसरी डेभलप भएर गयो भनेदेखि र जजले हुन्छ हुन्छ भन्दै जानुभयो भने त्यो अवस्था आउँछ। तर सरकारी वकिलहरूले यो पूर्व नै पहिल्यैदेखि नै त्यो कुरा बुझिआएका छन् उनीहरूले कि अब यिनीहरूले ब्राडी ल अनुसार मोसन ल्याउँछन्, मोसन ल्याएर चाहिँ यो प्रमाणहरू माग्छन्, प्रमाण दिएपछि यस्तो भन्छन् उस्तो भन्छन्। उनीहरूले पहिल्यै यो प्रि अस्युम गरिसकेको कुरा भएको कारणले गर्दाखेरि चाहिँ यसको लागि उताबाट पनि पब्लिक के अरे कमनवेल्थका लयरहरू पनि पूर्ण तयारी अवस्थामा रहेको भनेर चाहिँ उनीहरूले भनेका छन्। अब हेर्नुपर्नेछ 16 तारिकको हियरिङमा कसरी दुवै पक्ष प्रस्तुत हुन्छन् अनि नरेश पक्षले त्यो डेटालाई कसरी प्रयोग गर्न खोजेको हो साँच्चीकै, त्यो कुरा पनि अबका हियरिङहरूमा अपकमिङ डेजमा पक्कै पनि खुल्दै आउलान्। तर आजको हियरिङ भने यति नै कुरामा समाप्त भयो।
ममता काफ्लेलाई आफ्नै पति नरेश भट्टले मार्यो रे भन्ने पुरै प्रोपोगान्डा फैलिरहेको छ है। यो सब झुट हो।
यो एउटा भाइले चाहिँ अमेरिकाभन्दा बाहिर कहाँबाट हो, नेपालबाट हो कि अब कुनै अरबियन वर्ल्डबाट हो कि कहाँबाट हो, यो एउटा भिडियो हालेको रहेछ। त्यो पछाडि उनले चाहिँ नरेश र ममताले चाहिँ योजनाबद्ध नाटकीय तरिकाले यो मरेको इत्यादि भनेर ढाँटेका हुन्। उनीहरू चाहिँ पैसा उठाएर खानलाई, गोफन्डमा खानलाई, दुनियाँ गर्नलाई हो, ऊ मरेको छैन, हराइरहेको छ अथवा कतै बसिरहेको छ, यो सब नाटक हो, यो भ्रममा नपर्नु होला, एउटा हल्ला मात्र हो, आफ्नै पतिले मारेको हुँदै होइन भनेर चाहिँ हालेको रहेछ। र त्यो कुरा चाहिँ ट्रोल भएर भाइरल भएर धेरैतिर गइसकेको पनि रहेछ। अनि चाहिँ यसमा चाहिँ जसरी पनि एक शब्द भनिदिनु पर्यो दाइ, तपाईँहरू त्यही ठाउँमा हुनुहुन्छ भनेर साथीहरूले भन्नुभएको कारणले गर्दाखेरि मैले भन्नु खोजेको यी सबै उडन्ते कुराहरू हुन्। अन्दाजको भरमा के उद्देश्यले भाइले भने त्यो आफै जानुन्। यो कुनै लाइक भ्यूको लागि गरेको पनि हुनसक्छ, अथवा यत्तिकै नरेशलाई अथवा कसैलाई बचाइदिउँ अथवा यत्तिकै भनिदिउँ, यो सबैतिर चर्चा चलेको छ, यो विषयमा मैले पनि केही भने पनि चर्चै हुन्छ भनेर भने पनि हुनसक्छ होइन। अब यो भाइलाई पनि म केही भन्दिनँ, यो फ्याक्ट चाहिँ होइन, यस किसिमको हल्ला खल्ला चाहिँ नगरौँ, म त्यही चाहिँ भन्न चाहन्छु साथीहरूलाई। अब ममताको सास या लास चाहियो भनेर हामी यहाँ चाहिँ जस्टिस फर ममता भनेर लडिरहेका छौँ, यही ठाउँमा छौँ, यही ग्राउन्डमा छौँ, त्यहीँ अनुसन्धान गरिरहेका पुलिसहरू सँगसँगै फिल्डमा हामी गइरहेका छौँ। आज पनि पुलिसले सर्च गरेको छ, मैले अघि नै समाचार बनाइसकेँ होइन। अब उनको त्यत्रो ब्लडको कुराहरू आएको छ, हतियारहरू नरेशले किनेको छ, नरेशले हरेक पाइले पछि कुराहरू ढाँटेको छ। विभिन्न पक्षमा जोसुकै होस् अथवा नरेश या थर्ड पार्टी कोही न कोही भए पनि अपराधी होला होइन, तर ममतालाई गायब बनाइसकेको अवस्था छ र ममताको ज्यान तलमाथि गरिसकेको भनेर चाहिँ प्रहरीले भनेको छ। धेरै आंशिक या पुरा प्रमाणहरू पुलिससँग भइरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो भ्रमले चाहिँ मानिसहरूमा अर्को किसिमको वातावरण अहिले सिर्जना गरेको छ र सही अपराधीहरू चाहिँ भोलिको दिनमा उम्किन सक्ने अथवा चाहिँ मान्छेलाई दिग्भ्रमित गर्न सक्ने हुन सक्छ। त्यसकारणले यस्ता हल्लाको पछाडि चाहिँ नलाग्नु होला। वास्तविक समाचार अमेरिकाबाट, यहाँका अथेन्टिक सञ्चार माध्यमहरूबाट अथवा चाहिँ अथेन्टिक रूपबाट चाहिँ जनसमुदायलाई सचेत गरिरहेका मानिसहरूबाट अथवा म मेरै आइडीलाई पनि रेकमेन्ड गर्न चाहन्छु, लुइटेलजी अकाउन्टबाट या यस्तै कुनै अकाउन्टहरूबाट आएको समाचारलाई लिनुहोला यहाँहरूले है त।